त्यो सञ्चार मन्त्रालयलाई झकझकाएर सञ्चार सचिवज्यूको नेतृत्वमा सञ्चार मन्त्रालयका प्रमुख मानिसहरू बसेर विदेशबाट नेपालमा नेपाली चलचित्रहरू छायाङ्कन हुँदाखेरि पर्ने अप्ठ्याराहरू भएका अहिलेसम्मका गुनासाहरूलाई सम्बोधन गर्ने भनेर करिब 55वटा पोइन्टहरू टिपिएको छ। One day whole day session गरेर त्यो 55 मध्ये 25 जति चाहिँ मन्त्रालयले गर्न सक्ने भएको हुनाले त्यो मन्त्रालयले गर्दै नै छ। बाँकी रहेका चिज चाहिँ त्योभन्दा अप्पर म्यानेजमेन्टबाट जानुपर्ने, अर्थ मन्त्रालयसँग कोअर्डिनेसन गर्नुपर्ने भएको हुनाले त्यो चिजलाई पनि सहजीकरण गर्ने, अथवा चारवटा मन्त्रालय जानु पर्थ्यो भने कमसेकम एउटा मात्रै मन्त्रालय जाँदा पनि उसको 75% झन्झट त दूर भयो भन्ने लाइनमा कामहरू भइरहेको छ। त्यसकारण र जुन सब्सिडाइज गर्ने कुरा उहाँले लन्डनमा गर्दा पाउनुहुन्छ अथवा यहीँ सिक्किममा हामीले छायाङ्कन गर्दाखेरि पाउँछौँ, त्यो सब्सिडाइज नेपालमा अहिलेसम्म दिएको थिएन, भर्खर क्षेत्रले सुरु गर्यो। विदेशीलाई हामीले दिनु पर्थ्यो, त्यो हामीले दिन सकेका छैनौँ। त्यो नीति बनाउनका लागि र त्यसलाई अगाडि बढाउनका लागि हामीले सुरु गरेका छौँ। त्यसका लाइसेन्सिङ सिस्टम र अन्य प्रोसेसहरूलाई पनि सहजीकरण गर्ने। अब माथिको लेभलमा नसके पनि चलचित्र विकास बोर्डले चाहिँ के चाहिँ गर्यो भने पहिला सबै कुरा केन्द्रीकृत रहेछ, अध्यक्ष यहाँ भयो, अब सकियो, अब म 5 दिन यहाँ बसेँ भने त्यहाँ कति काम रोक्यो रोक्यो हिसाबै छैन। अहिले हामीले सम्पूर्ण अधिकृतहरूलाई पुरा कागज पुगेको छ, लेजिटिमेट पेपर्स भयो भने उसले नै साइन गरेर दिए हुन्छ, मलाई दिन पर्दैन भनेपछि त्यसले गर्दा फ्लो भयो। त्यही हाम्रो अहिलेको हाम्रो रिजालजी के अरे दिल्लीको राजेन्द्रजीले कोअर्डिनेट गर्नुभयो, सर पनि त्यसमा हुनुहुन्छ, जनकदीपजी पनि। टासी भन्ने फिल्म सुटिङ भइरहेछ, it's big budget film, $26 million त्यसमा खर्च भइरहेछ, नेपालमा मात्रै खर्च त्यति भइरहेछ। त्यो लेभलको फिल्म मुस्ताङमा छायाङ्कन भइरहेछ। त्यो फिल्मको छायाङ्कनको क्रममा म दिल्ली गएको थिएँ, दिपक राज गिरीजी र म थियौँ, अनि एम्बेसडर हुनुहुन्थ्यो, अनि त्यो राजेन्द्रजी प्रवेश गर्नुभयो। मैले एकचोटि मात्रै भेटेको थिएँ पहिला चाहिँ। राजेन्द्रजी प्रवेश गरेपछि उहाँले त्यही भन्नुभयो, कुरा सानो हो। उहाँले के भन्नुभयो भने एम्बेसडर साहब, महामहिमज्यू, अहिले उहाँ अध्यक्ष आएपछि चाहिँ पहिला एउटा कामको लागि कोही कोही बेला 21 दिनसम्म पनि लाग्यो अरे एउटा चिठी। विकास बोर्डमा, मन्त्रालय त छोडिदिनुहोस् न, आफ्नै विकास बोर्डमा, त्यसमा त हाम्रो राइट छ नि त, त्यो त हाम्रै फिल्डको, 21 दिनसम्म लाग्यो अरे। तर अहिले गएको आधी घन्टामा सम्पूर्ण पेपरहरू थ्रु हुन्छ, उहाँले यो सिस्टम बनाइदिनु भयो भन्नुभयो। त्यसको लागि चाहिँ मैले मेरो बुवालाई पनि धन्यवाद दिनुपर्छ, he was the bank manager होइन, उहाँसँग मैले धेरै काम गर्दाखेरि त्यसको कसरी डेसिमिनेट गर्ने भन्ने चिज चाहिँ सिकेको थिएँ। तर त्यो ठुलो कुरो थिएन, त्यति गर्न पहिल्यै सकिन्थ्यो। त्यो के हो भने आफूले मात्रै शक्ति एक्वायर गर्नुपर्छ भन्ने मानसिकताले त्यो कुरा बिग्रिएर अरू मान्छेलाई धोका दिएको। तर यहाँलाई जानकारी गरौँ, कति अध्यक्षज्यूहरूले मैले कुरा काटेको होइन, तर यो बुझ्न पनि जरुरी छ। किन ढिलो हुँदो रहेछ भन्दाखेरि आफूले नबुझेपछि आफ्नो अधिकृतहरू जसलाई वर्षौँदेखि उसँग एक्सपर्टलाई सोध्न लाज हुन्छ भनेर अर्कोलाई सोध्न, अर्को ठाउँकोलाई सोध्न लाँदा पनि 7 दिन जति त्यति फाइल हराउँदो रहेछ। अनि यसरी चलेको चिज